मैले चिनेका राजनीतिज्ञ व्यक्तित्वहरूमा मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा विलक्षण, जुन एउटा चाहिँ प्रतिभा, उहाँको जुन एउटा चाहिँ कमिटमेन्ट र उहाँ जुन एउटा स्ट्रेट फरवर्ड हिसाबको जुन उहाँको म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट निजी क्षेत्रको प्रतिनिधित्व गर्दै उहाँसँग धेरै ठाउँमा धेरै देशहरूमा म सहभागी हुने चाहिँ मौका पाएको चाहिँ छु। सँगसँगै नेपालका धेरै प्रोग्रामहरूमा र सम्माननीय प्रधानमन्त्रीज्यूसँग धेरै एउटा फ्रिक्वेन्ट हिसाबमा जुन एउटा चाहिँ मैले उहाँसँग इन्टरेक्सन, जुन एउटा चाहिँ मन सेयर गर्ने जुन एउटा चाहिँ मौका मिलेको छ, म आफूलाई पनि वास्तवमा धेरै धेरै भाग्यमानी पनि चाहिँ ठानेको छु। म तीन चारवटा चाहिँ कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। मेरो यो यहाँहरूको यो किताबमा पनि यो कुराहरूको चाहिँ म भन्नाले यसमा समेटिएको पनि छु। म त्यसैलाई राखेर म चाहिँ केही कुरा चाहिँ राख्न चाहिँ चाहन्छु। सम्माननीय प्रधानमन्त्रीसँग कम्बोडिया जाने एउटा चाहिँ बेलामा म पनि निजी क्षेत्रको तर्फबाट सहभागी भएको चाहिँ थिएँ र त्यो सहभागी चाहिँ जनरल्ली चाहिँ यो एउटा welcome cake चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागतार्थ एउटा केक चाहिँ त्यहाँ चाहिँ भन्नाले त्यो होटलको तर्फबाट अगाडि ल्याइएको चाहिँ थियो र त्यो केकमा माथि जुन चक्लेटको जुन एउटा जुन त्यो कम्बोडियाको चाहिँ नक्सा सहितको चाहिँ जुन त्यो केक त्यो चक्लेट माथिबाट चाहिँ राखिएको थियो, त्यसमा एउटा टुक्रा चाहिँ भाँचिएको रहेछ। सामान्य प्रधानमन्त्रीले कति बेला त्यो केकलाई चाहिँ यसरी हेर्नुहुन्छ, कति बेला यसरी हेर्नुहुन्छ, कति बेला यसरी हेर्नुहुन्छ। अनि उहाँले चाहिँ भन्नुभयो यो चाहिँ त्यो हेरिसकेपछि त्यो होटलको जुन एउटा त्यो जुन होटलको व्यक्ति जो होटलको तर्फबाट हुनुहुन्थ्यो उहाँ पनि एकदमै असहज जस्तो चाहिँ फिल गर्नुभयो। पछि सम्माननीय प्रधानमन्त्रीले त्यो केक जुन त्यो देशको नक्साको एउटा चक्लेटको टुक्रा त्यहीँ भाँचिएर त्यहीँ तल चाहिँ झरेको रहेछ र त्यो सम्भवतः त्यो देशको त्यो नक्सा एउटा सानो टुक्रा चाहिँ जुन भाँचिएको कारणबाट त्यो मिलेन भनेर उहाँले जुन भन्नुभयो, त्यहाँ वास्तवमा हामीहरू आफै यति आश्चर्यचकित चाहिँ भयौँ कि कतिसम्म चाहिँ एउटा चाहिँ डेप्थमा वास्तवमा त्यो देशको नक्सा लगायत चाहिँ डिटेल सम्माननीय प्रधानमन्त्रीले हेर्नु भएको रहेछ भनेर वास्तवमा हामी त्यहाँ जति पनि त्यहाँ टिम थियौँ, मलाई लाग्छ त्यो हामीहरूले त्यो कल्पना पनि गरेको चाहिँ थिएन। त्यो एउटा चाहिँ मैले चाहिँ राख्न चाहेँ। र त्यसै गरेर एकपल्ट सम्माननीय प्रधानमन्त्रीज्यूसँगै जेनेवा जाने चाहिँ मौका मिलेको चाहिँ थियो, आइएलओको चाहिँ उसमा सम्माननीय प्रधानमन्त्रीज्यू त्यो टिममा म पनि चाहिँ गएको थिएँ आज यो निजी क्षेत्रको चाहिँ तर्फबाट। र त्यहाँ हामी केबल कारमा त्यो मोबलाङ भन्ने ठाउँमा चाहिँ माथि चाहिँ भन्नाले गएको थियौँ। त्यहाँ हाम्रो विष्णु रिमाल सर पनि हामी सँगै थियौँ, मैले अघि देखिराखेको छु सरलाई। र 2 घन्टा जति वास्तवमा त्यो हावाहुरीको कारणबाट हामी त्यहाँ माथि नै रोकियौँ र रोकिसकेपछि जब हामी चाहिँ केबल कार चढेर तल झर्न लायौँ, त्यो झर्दाखेरि सायदै त्यति बेलाको चाहिँ त्यो लेभलको चाहिँ जुन त्यो हावाको कारणबाट त्यो केबल कार चाहिँ जुन हल्लाएको चाहिँ थियो, हामीहरू सबैजना चाहिँ अति नै भन्नाले आत्तिया जस्तो भयभीत चाहिँ भयो जस्तो वास्तवमा चाहिँ उसबाट चाहिँ देखिन्थ्यो। तर सम्माननीय प्रधानमन्त्रीज्यूको जुन त्यो त्यस्तो चाहिँ उसमा पनि उहाँ चाहिँ एकदम किप क्वाइट भएर मजाले जुन हिसाबले चाहिँ ऊ चाहिँ गर्नुभएको थियो, त्यो साँच्चै वास्तवमा चाहिँ हामी कुरो पनि गऱ्यौँ पछि। वास्तवमा त्यो साँच्चै नै एउटा चाहिँ सम्झन लायक चाहिँ दृश्य चाहिँ थियो। र मैले त्यो भनिरहँदाखेरि त्यो त वास्तवमा त्यति बेलाको चाहिँ धेरै ठुलो चाहिँ न्युज होला। सम्माननीय प्रधानमन्त्रीको भिजिटको बेलामा 2 घन्टा केबल कार माथि रोकियो र हामी पनि नेपालमा सम्माननीय प्रधानमन्त्रीले नेपालमा नै यहाँको टेक्नोलोजी केही लग्न सकिन्छ ल तपाईँ पनि आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले मलाई पनि भन्नुभएको हिसाबले म पनि जोइन गरेको चाहिँ थिएँ। र मेरो चाहिँ के थियो भने त्यो चाहिँ धेरै ठुलो चाहिँ न्युज भयो होला जुन त्यो केबल कार हावाको कारणबाट चाहिँ रोकियो र चाहिँ भन्नाले जुन सामान्य प्रधानमन्त्री जुन रोकिनु भएको चिजहरू, तर त्यहाँ चाहिँ त्यो चाहिँ एकदम कमन चाहिँ रहेछ। खास त्यो होटेलमा फर्केर आउँदाखेरि पनि वास्तवमा त्यो चिज चाहिँ मिडियामा चाहिँ रोकिएको कुराहरू भन्नाले उ भएन। सायदै नेपालमा त्यस्तो किसिमको चाहिँ भन्नाले यहाँ पनि कहिलेकाहीँ त्यो इलेक्ट्रिसिटी चाहिँ जाँदाखेरि त्यो एकदमै भन्नाले चाहिँ त्यो चिजहरूलाई नर्मल नरे एबनर्मल चाहिँ लिने गरेको छु। मैले यो तुलना मात्र चाहिँ गर्न खोजेको, एउटा यो प्रसङ्ग राखेँ र अर्को एउटा प्रसङ्ग मैले यहाँ राखेँ। सम्माननीय प्रधानमन्त्रीले शिलान्यास गरेर बुटोलमा चाहिँ केबल कार चाहिँ सञ्चालन भयो र 2 वर्षपछि सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नी राधिका शाक्यज्यू पनि हामी सँगै चाहिँ गएको थियौँ। त्यहाँ मैले सोचेको थिएँ मैले निजी क्षेत्रका चाहिँ इस्युहरू चाहिँ राख्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्ने धेरै चाहिँ मैले ऊ चाहिँ बनाइराखेको चाहिँ थिएँ। जब हामी चाहिँ केबल कारमा चाहिँ चढ्यौँ, केबल कारमा चाहिँ चढिसकेपछि सम्माननीय प्रधानमन्त्रीले तल चाहिँ त्यो बाख्रा पाठाहरू चाहिँ चराइराखेको चाहिँ वास्तवमा उहाँले चाहिँ देख्नुभयो र अनि सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, मैले कि धेरै कुराहरू सम्माननीय प्रधानमन्त्रीलाई यो मौका मिलेको बेलामा कुरा राख्छु भनेर मैले भनिराखेको चाहिँ थिएँ। अनि सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने यी बाख्रा पाठाका बच्चाहरूले यो पहिला पहिला त यस्तो चाहिँ थिएन, यो आजकल बाआमा यो आजकल यो के गुडिराखेको छ यो भन्नाले यो हाम्रो माथि यो डब्बाहरू भनेर यिनले चाहिँ सोध्छन् होला। अनि त्यो जुन बाख्राहरूले जुन त्यो पाठापाठीको बाबुआमाले चाहिँ यो चाहिँ एकजना चाहिँ उद्यमी चन्द्र ढकाल बागलुङबाट आउनुभएको उहाँ चाहिँ हुनुहुन्छ। उहाँले धेरैजसो यस्तो चाहिँ ठाउँहरूमा यो केबल कार चाहिँ बनाउनु भएको छ, त्यही हिसाबले यहाँ पनि चाहिँ बनाएको हो भनेर भन्छन् होला। अनि त्यो बाख्रा पाठाहरूले सोध्छन् होला, बा आमा हामी पनि चढ्न पाइन्छ कि चाहिँ पाइँदैन, यो केबल कार चढ्न पाइन्छ कि पाइँदैन होला भनेर भने यो हाम्रो लागि चाहिँ होइन, यो मान्छेहरूको लागि मात्र हो, त्यो हामी चाहिँ चढ्न पाइँदैन, तिमीहरू चढ्न पाइँदैनौ, यो केवल मान्छेको लागि भनेर सम्मानज्यूले भनेपछि हामी त्यो जुन गन्डोलामा चाहिँ बसेको व्यक्तिहरू वास्तवमा चाहिँ हामी त्यो माथि पुग्ने बेलासम्म चाहिँ भन्नाले हामी त्यो हाँसोले मात्रै वास्तवमा त्यो टाइम बित्यो। मैले सम्माननीय प्रधानमन्त्रीलाई के के नै कुराहरू चाहिँ राख्छु निजी क्षेत्रका भनेको वास्तवमा त्यति बेला चाहिँ राख्न चाहिँ पाएको चाहिँ थिएन। मैले यो एउटा वास्तवमा चाहिँ राखेँ। र अर्को एउटा मैले अब अन्तिममा एउटा चाहिँ के भएको चाहिँ थियो भने उद्योग वाणिज्य महासङ्घले चाहिँ आयोजना गरेको सिआइआई सहितको एउटा चाहिँ भन्नाले अध्यक्ष जो नेपाल आउनुभएको थियो र त्यहाँ सावना भन्ने एपोलो हस्पिटलको चाहिँ अहिलेको एमडी, त्यति बेलाको एमडीको छोरी हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो। सामान्य प्रधानमन्त्री त्यति बेला टाइम चाहिँ एकदमै सेड्युल चाहिँ भन्नाले टाइट भएको हिसाबले उहाँको चाहिँ भेट गर्नलाई अलिकति गाह्रो भयो भन्ने चाहिँ भएको थियो। अनि मैले राजेश सरलाई चाहिँ एकपटक अनुरोध गरेर 5 मिनट मात्रै भए पनि यो उद्योग वाणिज्य महासङ्घको चाहिँ इस्यु छ, प्लिज एकपटक चाहिँ गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेँ। र त्यो 1:30 बजे त्यति बेला जेटको फ्लाइट थियो, 1:30 बजेको चाहिँ फ्लाइट थियो उहाँको। म चाहिँ मलाई लाग्छ 11:30 बजीतिर चाहिँ भन्नाले सम्मानज्यूकोमा चाहिँ लिएर चाहिँ गएपछि अनि सम्मानज्यूसँग चाहिँ भेट भएपछि सम्मानज्यूले उहाँसँग चाहिँ यति धेरै विषयमा यति धेरै चाहिँ कुरा गर्नुभयो, त्यो उहाँको फ्लाइटै छुट्यो। र त्यो फ्लाइट छुटिसकेपछि पछि 4 बजेको फ्लाइट चाहिँ भन्नाले बुक गरेर पछि अर्को फ्लाइटमा जानुभयो र फर्किने बेलामा चाहिँ अनि त्यो सावना भन्ने त्यहाँको सिआइआईको चाहिँ चिफ हुनुहुन्थ्यो हाम्रो काउन्टर पार्टको। अनि उहाँले के भन्नुभयो भने सम्मान्य प्रधानमन्त्री, तपाईँहरूको प्रधानमन्त्रीज्यू यो कति सब्जेक्टमा कति डेप्थ चाहिँ नलेज होला त्यति बेला चाहिँ फिल्मको कुरा पनि भयो, परराष्ट्रको चाहिँ भन्नाले त्यहाँको परराष्ट्रको चाहिँ भन्नाले त्यो डिप्लोमेसीको चाहिँ कुरा पनि भयो, त्यो धेरै चिजहरू चाहिँ भयो। यसको मतलब चाहिँ मैले के मात्र चाहिँ भन्न खोजेको भने साँच्चै सम्माननीय प्रधानमन्त्रीज्यू कतिखेर चाहिँ टाइम मिल्ने होला, कति चाहिँ ऊ चाहिँ होला, हरेक क्षेत्रमा जुन एउटा चाहिँ नलेज, हरेक क्षेत्रको जुन एउटा डेप्थ चाहिँ उसमा चाहिँ जुन ऊ चाहिँ गर्नुभएको छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ हामी सबैको लागि एउटा चाहिँ प्रेरणाको चाहिँ भन्नाले चाहिँ स्रोत हो भन्ने कुरा चाहिँ मैले चाहिँ भन्नाले चाहिँ बुझेको चाहिँ छु। म यति भन्दै म चाहिँ सम्माननीय प्रधानमन्त्रीको यो किताबमा मेरो केही कुराहरू राख्ने चाहिँ मौका दिनुभएकोमा म पाण्डेजी र टिमलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।